रजत महोत्सवको।
के भयो? एकछिन म भिडियो गर्दैछु, एकछिनपछि तँलाई दिन्छु।
जुत्ता लाउँदै हुन्छ क्या।
कता कता उभिने उभौँ है, उभौँ। एकछिन ऊ आशीले बोक्नु दिएन।
त्यो अहिले काम त्यो नगरौँ न हौ, अब अर्को पालिदेखि फोटो।
साह्रै राम्रो बनाउनु भयो नि त्यही भएर। भिडियो म त गइहाल्छु, जे पनि गरिहाल्छु नि, अब बजिहाल्छु। आइप्याडको त्यही हो त नि, हिजो कुन हालेको छ? ग्यारेज पनि खोल्नु बित्तिकै आइहाल्छ। ड्रमरमा छ हाम्रो अन्जन। चन्द्रमा, चन्द्रमा बहिनी, ओ चन्द्रमा बहिनी, चन्द्रमा खोइ हेर्दैन त। चन्द्रमा, ओ चन्द्रमा, हल्दी, कोरियन, कोरियन खोइ त, कोरियन, ओइ ह्याप्पी कोरियन भन्छ नि। के छ? जापानिज, जापानिज हो चाहिँ। नेपाली, नेपाली यता यता हेरेर नेपाली। आमा ओ बहिनी, कोरियन बहिनी खोइ ओप्पा गर्दैन खोइ त नि छिटो ओप्पा गर्दा त यस्तो
हामी कार्यक्रम सुरु गर्न लागिरहेको छौँ। समय भइसकेको छ र जतिजना हुनुहुन्छ भित्र आइदिनु अनुरोध गर्दछु। बालबच्चादेखि
भन्छस्। को चालमा हिँड्ने फेरि
मान्छे आइज, प्रेमिका आउन, किन बसेको?
के चाहिँ?
केरिना पनि आइज।
ल ल।
केरिना आइज।
भिडियो गर्दैछ।
अतिथिज्यूहरूलाई र उपस्थित सबैजनालाई फेरि पनि हामी मण्डलीको तर्फबाट धन्यवाद दिन्छौँ।
कहाँ बाहिर कुदी हिँडेको?
अनि अघि अब आउँदा चाहिँ हेर्नु थियो नि।
हुन्छ,
बस्नु
हुन्छ, राखिदिउँ।
जसरी यो क्यान्डल बलिरहेको छ अनि उज्यालो दिइरहेको छ, त्यसरी नै साँच्चै नै परमेश्वरले यस मण्डलीलाई उज्यालो ज्योति दिनुहुनेछ।
त्यहाँ हेर्न।
आमेन। र यहाँहरूको सबैजनाको
स्वर्गमा विराजमान हुने पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद छ प्रभु तपाईँलाई। फेरि पनि आज हामी तपाईँको छोराछोरीहरू, तपाईँले चुन्नुभएको छोराछोरीहरू।
ठिक छ, मिलेको छैन भने अहिले भरे सार्दा पनि हुन्छ, दिइराख्नुहोस्। हुन्छ खदा हुन्छ। यहाँ चाहिँ हाम्रो जवानको सल्लाहकार र अगुवा अहिले अस्थायी बोर्ड कमिटीको सेवक अगुवा हुनुहुन्छ पूर्णबहादुर राई। अनि यहाँ चाहिँ हाम्रो धेरै लामो समय मण्डली उहाँहरू मण्डलीको स्थापनाका कालमा मण्डलीको सम्पूर्ण कार्यको लागि उहाँले अत्यन्तै इमान्दारसँगले विश्वासयोग्यतासँगले उहाँले सुसमाचार कार्य परमेश्वरको सेवकाईमा उहाँले हात बढाउनु भएको थियो। तर परिस्थितिवश हामीले छुट्टै छुट्टै भएर पनि हामीले सेवकाई गरेको छौँ र हामी प्रभुमा परिश्रम गर्ने भनेर हामीले त्यस्तै सम्मान पत्र हामीले उच्च सम्मान पत्र हामीले उहाँलाई सम्मान पत्र हामीले यो मण्डलीले कार्यक्रमले हामी परिवारले गर्दैछौँ र हामी धेरै लामो तपाईँहरूलाई राख्दैनौँ। र उहाँ अघि भनिसकेँ, उहाँ यर्दन मण्डलीमा अहिले पास्टर हुनुहुन्छ कुलबहादुर सुलर, जीवन मण्डलीमा एल्डर हुनुहुन्छ विशाल राई, अनि यर्दन मण्डलीमा एल्डर हुनुहुन्छ जीवन राई र बेत्सदाको पास्टर हुनुहुन्छ वीरबहादुर वीर लिम्बू। यहाँलाई फेरि पनि हामी अतिथिहरूबाट यहाँनिर प्रदेश नम्बर ए एनसिएफएनको अध्यक्ष हुनुहुन्छ, उहाँ आइदिनुको लागि अनुरोध गर्दछु। पछाडि
आउँछ।
हुन्छ, हामीसँग समय नभएको कारणले
यो।
हुन्छ, हामी उहाँलाई एउटा चेयर लिएर आउँदा त्यो हिजोको चेयर उहाँले सम्मान गर्नु चेयर पहेँलो खालको उहाँ लिएर आउनु, त्यो होइन, त्यो होइन। प्रार्थना गर्नेछौँ उहाँहरूले आफ्नो सेवाकाईमा बढ्न सकोस्, अगाडि बढ्न सकोस् भनेर। र फेरि पनि हाम्रो आजको उच्च सम्मानित द्वारा सम्मान गर्दछौँ र उहाँलाई दोसल्ला ओढाएर हाम्रो पास्टर जोन गुरुङ हुनुहुन्छ, अगाडि आइदिनु हुनेछ। उहाँले दोसल्ला ओढाएर हाम्रो वृद्ध अनि हाम्रो नरबहादुर आदरणीय विशेष अतिथि हाम्रो आदरणीय परशु गुरुबा हुनुहुन्छ। त्यसरी नै तपाईँहरू अगाडि आएर उहाँलाई हामी सम्मान गर्नेछौँ र पत्र हामी सबैजनाले अगाडि ल हुन्छ, होइन पढाइदिनु भयो। ल हुन्छ, केक काट्नेछौँ, त्यस पछाडि शुभकामना मन्तव्यको लागि हामीले तपाईँहरूले हामीलाई धेरै धेरै शुभकामना दिइराख्नु भएको छ र अब हामी
तयार गरेका छौँ जोन मण्डलीको तर्फबाट।
पहिला खदा लाउनु नि हौ, खदा तपाईँले लगाइदिनु नि खदा, तपाईँले पनि जानु छेउछाउमा जानु थियो दुईजना सल्लाह गरेर। दिदी तास्नु नि छिटो, दिदी जानु थियो। भयो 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 भयो, अब जाँदा हुन्छ। जयमसी बाजे। ल दिदी, अब केक बाँड्नु पायो भन्दैमा आधी नै सिद्धाइदिने, मन परेको मान्छेलाई ठुल्ठुलो दिने।
यो पुऱ्याइसकेर नि माथिबाट मेरो चार्जर हेर।
हत्तेरका ब्याकअप किन्नु के?
उया हो त, उया के अरे न हार्मोनीमा, हार्मोनी ए निशा हार्मोनी मेरो चार्जर कोही ल्याएर आइज।
के गर्नु, दहीलाई चाहिँ बेलैमा काट्यो अरे होइन, तर कति जान्छ भन्ने फेरि थाहा हुँदैन त।
झिँगा चाहिँ धपाउन आइसक्यो।
हत्तेरका। ए ल थोरै थोरै ल राम्रोसँग यस्तो छ नि, त्यसलाई बोला न, गएर कर न हो अलिकति। लुगा जोगाउँ है, भरे म धुन सक्दिनँ। माथि माथि लगेर सुत त। माथि एकजना को रुङ्ने हो फेरि?
भनिदिन्छ मम्मीले भनेको मान्दैन, एकदम चकचकी छ, चकचके न चकचके छ भनिदिन्छ। म पैसा दिन्छु अनि सिङ्गल फोटो खिच ल। पैसा दिन्छु खिचिस्? बिरामी त भनेको मान्दैन, सुन्दैन, मम्मी बाबालाई अट्टी।